सरस्वती हेरेँ, घर घरकोमा सिंहदरबार भनेर भनिएको छ, बजेट चाहिँ एउटा पान्नामा नै सिद्धिएको छ। खै त त्यसको जस्तै राजस्वमा चाहिँ 11,03,837 हजार रुपियाँ उठिएको छ। कुन कुन शीर्षकमा उठ्यो भने व्यावसायिक कर भनेर भनिएको छ। व्यावसायिक करमा पनि त लाइसेन्सका करहरू होलान्, कति उठाउने छ भन्ने कुरा यहाँ चाहिँ समावेश भएको छैन। अनि तरकारी फलफुल भनेको साना साना चाहिँ व्यवसायहरूको कर कति उठाउने भनेर यहाँ चाहिँ प्रष्ट रूपमा लेखिएको छैन। एकमुष्टमा 23वटा सूचक राखेर अनि हजुरको 72,69,500 चाहिँ उठाउने भनेर निर्णय भएको छ। जम्मा उठेको छ 11 लाख रुपियाँ र 61,65,663 रुपियाँ। यो चाहिँ प्रत्येक करको चाहिँ, यो कर सम्पत्ति कर भनेको छ। सम्पत्ति करमा पनि त्यहाँ विषयहरू होला नि त, कुन कुन सम्पत्तिमा कति कति उठाउने भन्ने कुरा प्रष्ट भएको छैन। जनताले अब यस्ता कुराहरू चाहिँ बुझ्न चाहन्छ। तपाईँहरू एउटा फर्मेट ल्याउनुहुन्छ, फर्मेट झोलामा तपाईँको कार्यालयमा थन्क्याउनुहुन्छ, तीनवटा पेपरमा चाहिँ नगरपालिकाको कति 92 लाख, 92 करोड हो कि 52 करोड चाहिँ तीनवटा पानामा सिद्धिएको छ। यो चाहिँ त्यति चाहिँ राम्रो चाहिँ बजेट ल्याए पनि तीनवटा पानामा प्रत्येक जनताको हात हातमा तपाईँले सूचना दिने अधिकारलाई वञ्चित गराउनु भएको छ। आज चाहिँ घुम्ती तथा सेवाग्राही कार्यक्रम सार्वजनिक सुनाइ भन्नुभएको छ, एउटा जनता उपस्थित भएको छैन, सबै कर्मचारी र जनप्रतिनिधि मात्र उपस्थित हुनुभएको छ। जनतालाई सूचित गर्ने कुरामा तपाईँहरू प्रष्ट रूपमा आजभन्दा 2 हप्ता अगाडि चाहिँ सूचना दिन सक्नु भएन। पोल पोलमा सूचना टाँस्नुपर्ने, घर घरमा सूचना टाँस्नुपर्ने, जनता यो नगरपालिकालाई समृद्ध बनाउने चाहिँ अभियानमा हुनुहुन्छ, तर सूचना प्रवाह नै छैन। आखिरीमा भन्नुहुन्छ सेवा प्रवाह कार्यक्रम भनेर राख्नु भएको छ। र हामीले हेर्ने भनेको के हो भने हाम्रो चाहिँ यो आन्तरिक स्रोत जनताबाट उठाउने चिजलाई हामीले चाहिँ यो राम्रोसँग यो चाहिँ विषय यो व्यावसायिक भन्ने छ, यहाँ पार्किङ शुल्क भन्ने छ, पार्किङ कहाँ बनेको छ, कति शुल्क उठ्यो, पार्किङ नबनाएको छ, पार्किङै बनाएको छैन, पार्किङ शुल्क भनेको छ, हैन? अब सरकार तपाईँको यो चाहिँ उठाउने शुल्क र यो चाहिँ विनियोजित चाहिँ रकमको तालमेलै मिलिरहेको छैन। 72 लाख रुपियाँ उठाउने भन्नुभएको छ, जम्मा 11 लाख उठाउनु भएको छ। चारवटा तीनवटा चौमासीमा कति 11, 33 लाख उठाउनु भयो। 33 लाख राख्नुहोस् न, 33 लाख उठाउने हाम्रो क्षमता हो। हामी चाहिँ जनप्रतिनिधि र कर्मचारीले 33 लाख रुपियाँ उठाउँछौँ, 33 दुना किन राख्नुहुन्छ कार्यक्रममा? अनि चाहिँ विषयगत कार्यालयहरूले हामी यो गर्नेछौँ त्यो गर्नेछौँ भन्नुभयो, खै विषयगत कार्यालयको पनि त पुँजी त होला, पुँजीको कुरै आएन। कि विषयगत कार्यालयमा पुँजी विनियोजित हुँदैन? त्यहाँ पनि त विषयगत कार्यालय, विषयगत शाखाहरूमा त पुँजीको व्यवस्थापन त हुन्छ होला। र अर्को कुरा, जब चाहिँ यो नगरसभा गरिसकेपछि जब चाहिँ हामीले किताबमा छाप्छौँ नि, अनि बल्ल चाहिँ किताबमा छापेर नगरसभाले चाहिँ प्रमाणित गरेको चिज नै अधुरो छ भने अनि प्रत्येक जनताले आफ्नो पहिचान सहितको कार्यक्रम कसरी समावेश गर्न सक्छ? सक्छ? कसरी सक्छ? त्यो भएको कारणले गर्दा यहाँ चाहिँ हामीले आन्तरिक स्रोतका चाहिँ 23वटा बुँदामा मात्रै भएन, तर यहाँ 23वटा बुँदामा भित्र पनि विभिन्न खालका करहरू होलान्, त्यसलाई पनि तपाईँहरूले चाहिँ प्रष्ट रूपमा चाहिँ भनिदिनुपर्ने चाहिँ आवश्यकता छ।
अब हस्पिटलमा गयो भने औषधि पाउँदैनन् जनताहरूले। अब भेटनरी, के अरे, मेडिकलमा जानुपर्छ, त्यो अब हेरिदिनुपर्ने हुन्छ। र अर्को कुरा भेटनरीको कुरा गर्ने, भेटनरीका सरहरू, अफिसका कर्मचारीहरू कता हो खै थाहा अत्तोपत्तै हुँदैन। गाउँमा गाई बस्तु घोडा खच्चरहरू मरेको हुन्छ, त्यो कुरा पनि थाहा छैन। र कृषिको कुरा गर्ने, कृषि कसरी बाली नाली खेती उत्पादन गर्ने भन्ने कुरामा केही पनि जानकारी हाम्रो समुदायमा केही पनि छैन।
त्यो भयो। अर्को कुरा, त्रिपुरासुन्दरी नगरपालिकामा 11 वटा वडामा सडक पुगेको छ, तर 10 मा पुगेको छैन। किन पुगेको छैन? कसरी पुगेको छैन? त्यहाँ केही न केही कारण होला भनेर त्रिपुरासुन्दरी नगरपालिकाका जनप्रतिनिधि र त्यहाँका कर्मचारीहरूले केही बुझ्न जरुरी छ। त्यहाँका मान्छेहरू के अरे जङ्गली हुन्, त्यहाँ रोड चाहँदैन भन्ने बुझाइ नगर्नुहोस्। त्यहाँ केही कारण होला, किन पुगेन? जग्गाको बारेमा हो कि कसै व्यक्तिको कारणले हो कि किन भन्नु त भएछ, त्यो कुरा तपाईँहरूले ध्यान दिएर त्यहाँ बुझ्न जरुरी छ।
मासिक रूपमा तलब भुक्तानी गर्ने भन्ने जुन थियो त्यो कुरा स्थानीय तह तथा शिक्षा विकास समन्वय इकाइहरूलाई पत्राचार पनि भइसकेको छ, जानकारी भएकै होला, अवगत भएकै होला। र विभिन्न पालिकाहरूले अब तत्कालै दिने भनेर घोषणा पनि गरिसकेका छन् भने कतिपयले यसभन्दा अगाडि पनि त्यो प्रक्रिया अगाडि बढाइसकेका छन्। हाम्रो नगरपालिकाको अब आगामी दिनमा के छ त्यो जानकारी होला नै, यस विषयमा मैले थोरै जिज्ञासा राख्न चाहेँ। र अर्कोतर्फ विद्यालयमा न्यून स्रोतमा न्यून अनुदानमा विद्यालयका विविध क्रियाकलापहरू सञ्चालन गर्नु परेको छ। जस्तो हाम्रो विद्यालयको चाहिँ यो मसलन्दतर्फ देशभरिकै सामुदायिक विद्यालयहरूलाई 30,000 मात्रै उपलब्ध गराउने गरिएको छ। यो 30,000 रुपियाँ एक महिनामा हाम्रो यहाँ जनप्रभा माविमा +2 प्राविधिक धार लगायत विविध भएको हुनाले एक महिनामै 30,000 भन्दा बढी खर्च हुन्छ। यो कुरा यहाँहरूलाई जिज्ञासा राख्न चाहेँ। त्यस विषयमा नगरपालिकाले थप केही गर्न सक्ने त्यस्तो किसिमको क्षेत्रहरू छन् कि के छ, यसमा चाहिँ यहाँहरूले भनिदिनु होला। जुन शीर्षकमा आएको बजेट हो त्यही शीर्षकमा नियमअनुसार खर्च गर्नुपर्ने नियम भएको हुनाले अन्य शीर्षकबाट त्यता खर्च गर्न पनि नसकिने र कतिपय विद्यालयहरूलाई आन्तरिक स्रोत जुटाउन पनि धौधौ परेको अनि नेपाल सरकारले आफ्नो नीतिमा सरकारी विद्यालय निःशुल्क भनेर लेखिदिएको छ, तर दरबन्दी छैन, शिक्षक छैनन्। अहिले त अब 9 पटकसम्म विज्ञापन भएका कुरा सुन्नुभएको होला। डोल्पा जिल्लामा हामीले पनि विज्ञापन गरेर दोस्रो चोटिसम्म हामी विज्ञापन गर्दैछौँ माध्यमिक तहको गणित शिक्षकको, तर शिक्षक पाइएको छैन। उहाँले पहिला भएको शिक्षकले पनि दुर्गम भत्ता नपाएर म बस्दिनँ भनेर उहाँ जानुभयो। अब हामीले आन्तरिक स्रोतबाट यदि शुल्क म्यानेज गर्न नसक्ने हो भने, अभिभावकबाट सहयोग लिन नसक्ने हो भने त्यो शिक्षकलाई दुर्गम भत्ता कहाँबाट ल्याएर उपलब्ध गराउने हो? त्यो कुराहरूमा नि नगरपालिकाको केही सोच छ कि आफ्नो नगर क्षेत्रभित्रका विद्यालयहरूमा शिक्षक व्यवस्थापनमा केही त्यस्तो किसिमको छ कि भन्दै अन्य धेरै विविध समस्याका बावजुद दुई कुरा राख्न पाएकोमा म यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै।